सर, मेरो नाम इन्द्रप्रसाद अर्याल, घर सिद्धलेक 2। यो जुन आज मकर सङ्क्रान्ति यो पर्व चाहिँ सूर्यनारायण आजका मितिबाट उत्तरायण हुने एउटा चाहिँ नि पर्व, सूर्य परिवर्तन चाहिँ नि हुने दिनको रूपमा त्यो प्राचीन कालदेखि चाहिँ नि हुँदै आएको र आजको यो दिनलाई भनेर भनेपछि यसमा बढी रमाइलो हिजो चाहिँ नि गिर खेल्ने, डन्डीबियो खेल्ने अथवा भकुन्डो खेल्ने र ठाउँ ठाउँमा चाहिँ मानिसहरूले आफूले पालेका गोरुहरूको चाहिँ नि बिचमा प्रतिस्पर्धा गरेर त्यो प्रतिस्पर्धाबाट एउटा चाहिँ मनोरञ्जन प्राप्त गर्ने जुन अवसरको रूपमा चाहिँ यो माघे सङ्क्रान्तिको पर्वलाई यो धेरैदेखि जब मानव सभ्यताको चाहिँ विकास भयो र मानव बस्तीमा गृहस्थी आश्रममा मान्छेहरू रहन थाले त्यो समयदेखि नै यसको चाहिँ थालनी भएको हो। अब विभिन्न थारू सम्प्रदायको एउटा प्रमुख मुख्य चाडपर्वको रूपमा चाहिँ मानिन्छ। अरू चाहिँ नि मानिसहरूले पनि यो किन भनेर भन्दाखेरिमा सूर्यनारायण चाहिँ परिवर्तन हुने भएको कारणले गर्दाखेरिमा हिजो मसन्ताको दिन तरुल, गिट्ठा, भ्याकु, पिँडालु, सहरखण्ड यी आदि वस्तुहरू पोलेर चाहिँ नि राखेर त्यसलाई एक रातको चाहिँ बासी बनाएर चाहिँ खाने। अनि त्यसपछि स्वास्थ्यको लागि अब अलिकति जाडो पनि मौसम भएको कारणले गर्दाखेरिमा विभिन्न प्रकारका गेडागुडी, दाल, चामल एकै ठाउँमा पकाएर एउटा खिचडी जुन खाने किसिमको चाहिँ चलन छ। यो स्वास्थ्यको दृष्टिकोणले पनि यो पर्वलाई यो हाम्रो पिता पुर्खाहरूले एउटा आयुर्वेदिकको रूपमा, एउटा औषधिको रूपमा पनि यसलाई लिने गरेको छ। र यसको अहिले दिनारुन चाहिँ अब समय परिवर्तन हुँदै जाँदाखेरिमा चाहिँ अब यसका विभिन्न किसिमका अहिले चाहिँ नि नाच गान, भजन, देवस्थलहरूको चाहिँ दर्शन हुने परम्परा रहेको छ। र यो गोरु जुधाउने भनेर भनेको त्यो मानव सभ्यताको चाहिँ विकास भएर जब मानिसहरू जमघट भएर मान्छेहरू चाहिँ बस्न थाले त्यो समयमा तत्कालीन मान्छेहरूले एउटा मनोरञ्जनको लागि चाहिँ गोरु जुधाउने काम गरिएको।